भजन संग्रह 68 को 19 एक पद मात्र हेरेर आज हामी परमेश्वरको अनुग्रह बटुल्नेछौँ। परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रो बोझा उठाउनुहुन्छ। सेला। आज चाहिँ हामीले परमप्रभुलाई प्रशंसा होस् भन्ने विषयमा वचन सुन्दैछौँ। यो परमप्रभुलाई प्रशंसा होस् भन्दाखेरि चाहिँ आज हामी परमेश्वरलाई भजन स्तुति प्रशंसाले पनि आज महिमा दिने दिन भएको कारणले यो चाहिँ उहाँलाई चढाउने भजनको कुरा आज भन्नुपर्दाखेरि है, उहाँलाई चढाउने स्तुति प्रशंसा, उहाँलाई चढाउने महिमाको कुराहरू चाहिँ यो भित्र पर्छ। परमप्रभुको प्रशंसा होस्, हाम्रो उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रो बोझा उठाउनुहुन्छ भनेर। अनि त्यसपछि सेल्ला भन्ने चाहिँ त्यो एउटा वर्ड राखेको छ। यो सेल्ला भनेको चाहिँ कस्तो त भन्दाखेरि हामीले श्वास फेर्छौँ नि होइन, श्वास फेर्दाखेरि एकचोटि हामी श्वास बाहिर पठाउँछौँ, त्यसपछि फेरि हामीलाई तान्नुपर्छ, फेरि हामी बाहिर पठाउँछौँ, फेरि हामी लिन्छौँ। त्यो बिचमा एउटा जुन हामीले रेस्ट पाउने समय हुन्छ नि होइन। भजन गाउँदाखेरिको कुरा गर्ने हो भनेदेखि एउटा लाइन हामी सरर गाएर गएर अनि रोक्न पर्ने हुन्छ, हामीलाई एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। अनि बल्ल रेस्ट गरिसकेपछि फेरि अनि अर्कोचोटि हामी गाउन सक्छौँ। त्यो बिचको जुन एउटा रेस्ट गर्ने समय, जुन एउटा आराम लिने समय छ, त्यसलाई चाहिँ सेल्ला भन्छ हिब्रू भाषामा। म चाहिँ आज तपाईँहरूको जीवनमा अशान्तिमा तपाईँहरू कोही हुनुहुन्छ भनेदेखि, तपाईँहरूको जीवनमा आरामहीन बेचैनी भएर जिरहनु भएको छ भनेदेखि आज भजनको माध्यमबाट परमेश्वरलाई प्रशंसा गर्ने त्यो ठाउँको बिचबाट चाहिँ सेल्ला भन्ने आशिषमा तपाईँहरू सबैलाई परमेश्वरले डोराउने आशिष रहोस् भनी म प्रभु येशू ख्रीष्टको नाममा कामना गर्छु। परमप्रभुलाई प्रशंसा होस्। परमप्रभुलाई प्रशंसा होस् भन्ने यो शब्द चाहिँ बाइबलमा सबैभन्दा पहिला कुन ठाउँमा देखा परेको छ त भन्दाखेरि अब्राहमको छोरा इसहाक अनि इसहाकको छोरा याकोब। त्यो याकोबको छोराहरूमध्ये यहुदा भन्ने एउटा छोरा छ। त्यो यहुदाको मतलब चाहिँ परमप्रभुलाई प्रशंसा होस् भन्ने चाहिँ त्यस्तो अर्थ चाहिँ यहुदाको छ। त्यसकारण यो पहिलोचोटि बाइबलमा परमप्रभुको प्रशंसा भन्ने विषय निस्केको चाहिँ याकोबको छोराहरूको चाहिँ बिचबाट चाहिँ त्यसरी निस्केको कुरा हामी देख्छौँ है। अनि यसलाई अझ अलिकति स्पष्ट पार्नु पर्दाखेरि चाहिँ यो याकोबको विवाहलाई सबैभन्दा पहिला हामीले सम्झना गर्नुपर्छ। कसरी यो याकोबको विवाह भयो भन्दाखेरि ऊ आफ्नो मामाको घर लाबान भन्ने उसको घरमा गएको हुन्छ। अनि त्यहाँ बसेर उसले लामो समय बिताउँछ। काम गरेर बिताइराखेपछि यसरी म तिमीलाई सधैँभरि सित्तै काम लाउन सक्दिनँ, तिमीले ज्याला लिनुपर्छ, तिमीले कति ज्याला लिन्छौ पारिश्रमिक ल भन भन्दाखेरि अनि उसले चाहिँ लाबानको कान्छी छोरी राहेललाई मन पराएको हुन्छ है। अनि मलाई तपाईँले यदि ज्याला दिन चाहनुहुन्छ भनेदेखि तपाईँको कान्छी छोरी मलाई दिनुहोस्, म त्यसको लागि तपाईँको घरमा बसेर 7 वर्षसम्म म सित्तै परिश्रम गर्छु, म काम गर्छु भनेपछि त्यो शर्त मन्जुर हुन्छ। अनि त्यसपछि काम गर्न सुरु गर्यो, मन्जुर भयो त्यो शर्त। 7 वर्ष काम गरिसकेपछि अब 7 वर्ष पुरा भएपछि त अब उसले पाउनु पऱ्यो नि अब आफूले मन पराएको राहेललाई। त्यो दिनमा कस्तो घटना घट्यो त भने त्यो ठाउँमा मैले बाइबलमा आजसम्म हेरेर बुझ्न नसकेको एउटा कुरा त्यहाँ छ। 7 वर्षसम्म आफूले डेटिङ गरेको आफ्नो प्रेमिकालाई विवाहको दिनमा नचिन्ने भन्ने कुरा यो चाहिँ कसरी बुझ्ने? 7 वर्षसम्म डेटिङ गरेर विवाहको दिनमा आफ्नो चाहिँ प्रेमिकालाई चिनेन उसले। अनि विवाह गरेर भोलिपल्ट बिहान उठेर यसो आफ्नो अगाडि हेर्दाखेरि त राहेल होइन, दिदी चाहिँ लेहा पो परिराखेको छ। हेर्नुहोस् त, यो के भन्न खोज्या त भन्दाखेरि त्यो ठाउँमा परमेश्वरको एउटा चाहिँ जुन अदृश्य हात छ, परमेश्वरको एउटा जुन महान हात छ, त्यो हातले चाहिँ आज याकोबको जीवनमा आएर चाहिँ टचिङ गरिरहनु भएको छ, उहाँले काम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। हेर्नुहोस्, याकोबले उसको जीवनमा धेरैपल्ट छल गरेको छ। उसले आफ्नो दाईलाई छल गर्यो अनि दाईको ज्येष्ठ अधिकार उसले हडप्यो। आफ्नो आँखा नदेख्ने बाउलाई छल गरेर उसले चाहिँ आफ्नो दाईले पाउन लागेको सबै आशिष पनि उसले हडपेको छ। हेर्नुहोस् त, उसको जीवन हेर्ने हो भनेदेखि छलीपूर्ण काम गरेर ऊ त्यहाँसम्म आएको छ नि त। त्यस कारणले गर्दाखेरि आज ऊ पनि नराम्रोसँग छलमा पऱ्यो भन्न खोजेको प्रिय विश्वासीहरू। यहाँबाट चाहिँ एउटा कुरा के याद गर्नुपर्छ त भन्दाखेरि बाइबलमा तपाईँ हामीलाई एउटा चाहिँ सिद्धान्त सिकाएको छ, कटनीको सिद्धान्त भन्छ त्यसलाई, रोप्ने अनि कटनी गर्ने। त्यो रोप्दाखेरि चाहिँ हामीले इच्छा गरेर हामी चाहेको कुरा रोप्न सक्छौँ। जस्तो तपाईँ खेतमा गएर मकै रोप्न चाहना गर्नुहुन्छ भने मकै रोप्न सक्नुहुन्छ, आलु रोप्न इच्छा गर्नुभयो भने आलु रोप्न सक्नुहुन्छ। तपाईँको आफ्नो जे इच्छा लाग्छ तपाईँले त्यो रोप्न सक्नुहुन्छ। तर बाइबलले चाहिँ हामीलाई के सिकाएको छ त भन्दाखेरि कटनी चाहिँ हाम्रो इच्छामा छैन, रोप्ने चाहिँ हाम्रो चोइसमा छ भनेदेखि कटनी चाहिँ हामीले इच्छा गरेको कुरा कटनी गर्ने होइन कि जे कुरा हामीले रोप्छौँ पछि गएर त्यही कटनी हुन्छ। आज याकोबको जीवनमा परमेश्वरले आफ्नो हात अगाडि बढाएर हामीलाई आज सिकाउन खोज्नु भएको शिक्षा चाहिँ त्यो भन्न खोजेको हो। अब एकचोटि हामी कल्पना गरौँ, उसले त्यसरी आफूले नचाहेको, आफ्नो प्रेम गरेको नभइकन अर्को दिदी चाहिँसँग उसको बिहा भयो, अनि अब उसको सम्बन्ध राम्रो भयो होला कि नराम्रो भयो होला? याकोबको जुन उसको पर्सनालिटी छ, उसको जुन चरित्र छ, उसलाई आफूभन्दा कोही पनि थाहा छैन होला। हेर्नुहोस्, आफ्नो फाइदाको निम्ति, आफूलाई राम्रो बनाउनको निम्ति, आफूलाई बलियो बनाउनको निम्ति उसले कुनै पनि कसुर बाँकी नराखिकन त्यसरी जिउने एउटा स्वार्थी मान्छे। अब त्यसरी आफूले इच्छा नगरेको श्रीमती उसले चाहिँ कस्तो व्यवहार गर्यो होला? पक्कै राम्रो व्यवहार त गरेन। त्यो कुरा हामी बाइबलबाट चाहिँ अन्दाज गर्न सक्छौँ। त्यो कसरी भनेदेखि लेआले एउटा छोरो पाइन् होइन, सबैभन्दा पहिलोपल्ट एउटा छोरो पाएपछि त्यो छोराको नाउँ चाहिँ रुबेन भनेर राख्यो भनेको छ। त्यो रुबेनको अर्थ चाहिँ के त भन्दाखेरि दुःख कष्टले चाहिँ म एकदमै पीडित भएँ, एकदमै दुःख र कष्टको चाहिँ एउटा पीडक भन्ने चाहिँ अर्थ रुबेनको हो है। अब ऊ कतिसम्म चाहिँ दुःख र कष्टले श्रीमानबाट चाहिँ पीडित भयो भन्ने कुरा चाहिँ त्यो छोराको नाउँ राखेको ठाउँबाट हामी अन्दाज गर्न सक्छौँ। त्यसपछि उनले प्रेम पाएको छैन है, श्रीमानको प्रेम नपाएपछि अनि उनले श्रीमानको प्रेम कसरी पाउन सकेला भनेर अनि परमेश्वरसँग प्रार्थना गर्न थालेको हुन्छ। अनि परमेश्वरले चाहिँ मेरो प्रार्थना अवश्य सुन्नुहुन्छ, एक दिन मलाई श्रीमानले माया गर्छ, एक दिन मलाई प्रेम गर्छ, श्रीमानको मन एक दिन फर्किन्छ म कहाँ भनेर। अनि त्यसरी त्यो मन लिएर प्रार्थना गर्दा गर्दै दोस्रो छोरा पायो। दोस्रो छोराको नाउँ चाहिँ सिमोन भनेर राख्यो। सिमोनको अर्थ चाहिँ परमेश्वरले सुन्नुहुन्छ भन्ने चाहिँ एउटा परमेश्वरप्रति आशा राखेर है, त्यो श्रीमानको हेलाबाट, श्रीमानको व्यवस्थाबाट उनी चाहिँ कतातिर लागेको छन् त भन्दाखेरि परमेश्वरले मलाई सहायता गर्नुहुन्छ र परमेश्वरले मेरो परिस्थिति एक दिन ठिक पार्नुहुन्छ भनेर त्यतातिर त्यसरी जिउने क्रममा दोस्रो छोराको नाउँ सिमोन राखियो। अनि तेस्रो छोरा पायो फेरि, त्यो तेस्रो छोराको नाउँ चाहिँ लेबी भनेर राख्यो है। त्यो लेबी चाहिँ के त भन्दाखेरि मिलाप, एकता गराउने, त्यस्तो अर्थ चाहिँ लेबीको छ। यो भनेको के भन्दाखेरि तेस्रो छोरा भइसकेपछि चाहिँ त्यो बिस्तारै बिस्तारै याकुबको मन अलिअलि अलिअलि गरेर चाहिँ लेयातिर फर्किन सुरु भयो। अब हेर्नुहोस्, अलिअलि उसको अब मनहरू चाहिँ मिल्दै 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 गयो भन्न खोजेको। लेबी नाउँ राखेर चाहिँ त्यस्तो कुरा चाहिँ त्यहाँ हामी देख्छौँ है। हुन पनि के हुन्छ अरे भन्दाखेरि विवाह भएपछि जब दुईटादेखि तिनवटा बच्चा पायो भनेदेखि अनि त्यो परिवारमा चाहिँ के हुन्छ अरे भन्दाखेरि सबैभन्दा पहिलो चाहिँ त्यहाँ डिप्रेसनले काम गर्न पाउँदैन अरे। किनभने त्यो बच्चा कसरी हुर्काउने भनेर श्रीमान श्रीमतीहरू सबै त्यहाँ चाहिँ व्यस्त हुने कारणले त्यहाँ त्यो डिप्रेसन गरेर बस्ने त्यस्तो चाहिँ समय पाउँदैन अरे। त्यसले गर्दाखेरि बच्चाहरू जसको धेरै छ उनीहरूमा त्यो रोग एकदम कम भेटाएको छ अरे। अनि अर्को कुरा फेरि दुईटाभन्दा तिनवटा बच्चा बढ्दै गयो भनेदेखि श्रीमान श्रीमतीको जुन एउटा सम्बन्ध विच्छेद भन्ने चाहिँ घटना छ नि, त्यो हुने सम्भावना धेरै स्वाट्टै घट्छ। हेर्नुहोस्, यो चाहिँ तथ्यले देखाएको कुरा। हेर्नुहोस्, अब याकुबको पनि तिनवटा जति बच्चा हुने बित्तिकै अब उनीहरूको बिस्तारै हेर्नुहोस् त मन पनि मिल्दै गयो होइन। अनि त्यसपछि उनीहरूको सम्बन्ध पनि अब राम्रो बलियो हुँदै गएर त्यसरी चाहिँ भयो। अनि त्यसपछि अनि चौथो छोराको नाउँ है, चौथो छोरा पनि भयो, उसको नाउँ चाहिँ के राख्यो त भन्दाखेरि यहुदा। त्यो यहुदाको अर्थ चाहिँ परमप्रभुलाई प्रशंसा होस् भनेर चाहिँ त्यसरी बाइबलमा सबैभन्दा पहिलोपल्ट चाहिँ परमेश्वरको परमप्रभुको प्रशंसा भनेर चाहिँ त्यसरी त्यो ठाउँमा विषय हामी देखेको पाउँछौँ। हेर्नुहोस्, हामी विश्वासीहरूको जीवनमा चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने जीवन, परमेश्वरको स्तुति गान गर्ने है। हामीले गाएको भजनहरूमा त्यसकारण शब्दहरू चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि परमेश्वरलाई एकदम प्रशंसा दिएर, परमेश्वरलाई महिमा दिएर, परमेश्वरको नाउँलाई बढाइ गर्ने त्यस्तो चाहिँ शब्दहरू ज्यादा हुनुपर्छ हामीले गाएको भजनमा। अघि मैले देख्दै थिएँ तपाईँहरू स्तुति प्रशंसा गरिरहनु भएको थियो, कतिजना हात उठाइरहनु भएको थियो है। त्यो हात उठाउँदाखेरि हामी हात उठाएर भजन गाउँछौँ नि, उहाँको प्रशंसा गर्छौँ। यसरी हात उठाइरहनुहुन्छ कसैले भनेदेखि कसैले यसरी उठाइरहनु भएको हुन्छ होइन। त्यसको अर्थ छ, जसले यसरी हात उठाउनु भएको छ त्यसको अर्थ चाहिँ के त भन्दाखेरि मैले परमेश्वरको अगाडि चाहिँ आफूलाई सरेन्डर गरेँ भन्ने त्यस्तो अर्थमा हात उठाइराखेको हुन्छ भने जसले यसरी हात उठाइरहनुहुन्छ उहाँले चाहिँ परमेश्वरको महानता कति उच्च रहेछ, उहाँको सुन्दरता कस्तो रहेछ, उहाँले मलाई कति ठुलो प्रेम गरिरहनु भएको रहेछ, मेरो जीवनबाट मैले उहाँलाई जति उठाए पनि, जति बढाइ गरे पनि, जति उहाँको नाउँको मैले चर्चा गरे पनि सकिन्न भन्दै त्यहाँ आदर हुन्छ। यसमा चाहिँ उहाँको नाउँलाई बढाइ गर्ने त्यस्तो चाहिँ सङ्केतहरू लुकिराखेको हुन्छ है। अनि त्यसकारण भजनहरू गाउने कुरा चाहिँ तपाईँ हाम्रो विश्वासीहरूको जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, बाइबलमा हामीले पुरानो नियममा हेऱ्यो भनेदेखि परमप्रभुको प्रशंसा गर, परमप्रभुको स्तुतिगान गर, परमप्रभुको निम्ति तिमीहरूले गाओ, उहाँको भजन गाओ, उहाँको प्रशंसा गर भनेर चाहिँ यस्तो शब्दहरू 351 पल्टसम्म चाहिँ हामी पुरानो नियममा आएको देख्छौँ भनेदेखि नयाँ नियममा चाहिँ तिमीहरूले परमप्रभुको प्रशंसा गर, उहाँको गान गर, उहाँको स्तुति गर भन्ने यस्तो शब्दहरू चाहिँ 48 पल्टसम्म चाहिँ उल्लेख भएको हामी पाउँछौँ। हालेलुया भन्ने शब्द प्रायः सबैलाई थाहा छ, नयाँ आएको जसलाई चाहिँ थाहा नहुन सक्छ। यो हालेलुया भन्ने चाहिँ कस्तो त भन्दाखेरि यो हिब्रू भाषा हो। यो हालेलुया भनेर भनिन्छ। हामीले बाइबलमा पनि नेपाली बाइबलमा हालेलुयै भनेर चाहिँ राखेको छ, त्यसको अनुवाद भएको छैन। यो चाहिँ हिब्रू भाषा हो। यसको अर्थ कस्तो हुन्छ भन्दाखेरि हाल्लेल भन्छ। हाल्लेल भनेको चाहिँ परमप्रभुको तिमीहरूले प्रशंसा गर, उहाँको गुणगान गर, उहाँको चाहिँ स्तुति गर भन्ने चाहिँ त्यस्तो अर्थ हाल्लेलमा लुकेको छ भने लु भनेको चाहिँ त्यहाँ सबै मानिसहरू, सारा जातिहरू, जति पनि यो ब्रह्माण्ड संसारमा भएको मानिसहरू छन् ती सबैलाई चाहिँ त्यो ठाउँमा आह्वान गरेको छ भनेदेखि अनि याह भन्दाखेरि चाहिँ हामीले याहवे परमेश्वर भनेर भन्छौँ, परमप्रभु है। अहिले यहाँ हामीले भजन सङ्ग्रहको पुस्तकमा 19 पदमा नि हेर्दाखेरि परमप्रभु भन्ने शब्द सुरुवात भएको छ। यो चाहिँ याहवे भन्न खोजेको हो। त्यसकारण सारा पृथ्वीभरिका मानिसहरूले परमप्रभु परमेश्वरको प्रशंसा गर्नुपर्छ। परमेश्वरको प्रशंसा गर भन्दाखेरि हालेलुया भनेर चाहिँ त्यसरी भनिन्छ। हालेलुयाभित्र चाहिँ त्यस्तो अर्थ लुकेको छ है। आज परमेश्वरको चाहिँ तपाईँ हामी सबैले प्रशंसा गर्ने, उहाँलाई हालेलुया भनेर उहाँलाई महिमा दिने कुरा चाहिँ यहाँभित्र चान्चुने आशिष लुकेको छैन। हेर्नुहोस्, धेरै ठुलो आशिष त्यहाँभित्र लुकेको छ। म आज छोटकरीमा तपाईँहरूलाई हामीले परमेश्वरलाई प्रशंसा गरेर उहाँको स्तुति गान गर्दाखेरि, उहाँलाई प्रशंसाको भजनहरू चढाउँदाखेरि त्यहाँभित्र हुने धेरै आशिषहरू छ है। त्यो मध्ये म छोटकरीमा तिनवटा आशिषको बारेमा मात्रै तपाईँहरूलाई म चर्चा गरेर आज चाहिँ हामी फेरि एकछिन भजन पनि प्र्याक्टिस गर्नुपर्ने भएको भएर अनि म वचनलाई आज चाहिँ छोटकरीमा मात्रै बाँड्न चाहन्छु है। हामीले परमेश्वरलाई प्रशंसाको भजनहरू गाउँदाखेरि सबैभन्दा पहिलो त्यो ठाउँमा हुने घटना कस्तो छ त भन्दाखेरि इजरायलको प्रशंसाको बीचमा विराजमान हुनुहुने परमप्रभु भनेर चाहिँ भजन संग्रह 22:3 त्यसरी लेखेको छ। हामीले जब परमप्रभुको स्तुति गान गाउँछौँ, उहाँलाई हामी प्रशंसाको भजनहरू गाउने बित्तिकै त्यो हाम्रो भजनको बीचमा, त्यो हामीले उहाँलाई गरेको स्तुति प्रशंसाको बीचमा चाहिँ परमेश्वरको उपस्थिति त्यो ठाउँमा हुन्छ भनेको छ। परमेश्वर चाहिँ त्यो ठाउँमा विराजमान हुनुहुन्छ भनेको छ। जब परमेश्वरको उपस्थिति हाम्रो माझमा हुन्छ त्यतिखेर हामी सबै हाम्रा पीर, चिन्ता, दुःखहरू सबै कुराहरू हामी भुलिराखेको हुन्छौँ। हाम्रो हृदयमा चाहिँ परमेश्वरले आएर स्पर्श गर्नुहुन्छ। हाम्रो सबै व्यथाहरू, हाम्रो चोट पीडाहरूबाट हामी एकदमै निको चङ्गाईहरू चाहिँ भइराखेको हुन्छौँ। हेर्नुहोस्, परमेश्वरको महिमा त्यो ठाउँमा उपस्थिति हुने कारणले है। हामीले बाइबलमा हेर्दाखेरि दोस्रो इतिहासको पुस्तक 5:12-14 त्यहाँ कस्तो वचन देख्छौँ त भन्दा त्यहाँ सबै लेबीहरू है, गायकहरू चाहिँ मलमलको कपडा लगाए भनेको छ। सबैले मलमलको कपडा लगाएर कसैले झ्याली बोकेको, कसैले वीणा, कसैले सारङ्गी बोकेर बसिराखेको थिए भने अर्कोतर्फ चाहिँ पुजारीहरू सब एउटा टिम भएर बसेर तिनीहरू सबैले एउटै स्वरले परमेश्वरको चाहिँ उच्च स्वरमा प्रशंसा गरिराखेको थिए भनेको छ। यो चाहिँ इजरायलीहरूले ट्याबरनाकल बनाएर चाहिँ जब समाप्त भएपछिको कुरा हेर्नुहोस्, परमेश्वरलाई आराधना गर्ने ठाउँ जब उनीहरूले तयार गरेपछि त्यसरी अनि ती सबैले बसेर परमेश्वरको उच्च स्वरले उनीहरूले जब परमेश्वरलाई प्रशंसा चढाएको थिए, प्रशंसाको भजनहरू गाएको थिए, अनि एक्कासी त्यो मन्दिरमा चाहिँ बादल स्वर्गबाट चाहिँ ओर्लेर आएको कुरा छ। हेर्नुहोस्, बादल ल्याएर त्यो मन्दिरलाई पुरै ढाके अनि परमेश्वरको महिमाले चाहिँ त्यो मन्दिरमा पुरै ढाकेर चाहिँ त्यसरी चाहिँ राख्नुभयो भनेर चाहिँ हामी पढ्न पाउँछौँ। अनि त्यो बादलले हेर्नुहोस् इजरायलीहरूलाई त्यो 40 वर्षको चाहिँ उजाड स्थानको यात्रा गर्ने क्रममा है त्यो दिनमा बादल हुन्थ्यो, उनीहरूलाई त्यो बादलबाट शीतलता प्रदान गरिन्थ्यो भनेदेखि राति चाहिँ फेरि त्यो आगोको रूपमा चाहिँ बदलिन्थ्यो भनेको छ। अनि उनीहरूलाई त्यो ठाउँमा न्यानोपन दिएर परमेश्वरले त्यसरी उनीहरूलाई 40 वर्षसम्म वास्ता गर्नुभयो, उनीहरूलाई सुरक्षा गर्नुभयो। उनीहरूलाई त्यो उजाड स्थानमा बाटो छैन, त्यो ठाउँमा कुनै नक्सा छैन फेरि अहिलेको जस्तो हेर्नुहोस्। अनि उनीहरू यात्रा गर्दाखेरि के गर्थे त भन्दा त्यो बादलको खामो चाहिँ जब हट्थ्यो, हट्दाखेरि अनि त्यो बादल हटेपछि उनीहरू चाहिँ त्यो बादललाई हेरेर त्यसरी पछि लाग्थे। जसरी अहिले हामी नेभिगेसन चलाउँछौँ नि होइन, नेभिगेसनमा राखेर हामी जानुपर्ने ठाउँको एड्रेस हालेर त्यसले जता जता भन्यो त्यता जान्थ्यौँ। त्यतिखेर उनीहरूको यात्रा भनेको चाहिँ त्यो बादल र आगोको खामोले जता जता सरेर जान्थ्यो, उनीहरू त्यसरी गएर परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको देशसम्म पुर्याएको कुरा हामी देख्छौँ। यो के भन्न खोज्या त भन्दाखेरि आज त्यो परमेश्वरको त्यो महान काम, त्यो ठाउँमा परमेश्वरको जुन महिमा उनीहरूले चाहिँ देखे होइन, जुन महिमाले उनीहरूलाई चाहिँ अगुवाई गरेर प्रतिज्ञाको देशसम्म उनीहरूलाई अगुवाई गरेर लिएर जानुभयो, त्यसको सुरुवात चाहिँ उहाँलाई प्रशंसा चढाएको त्यहाँबाट सुरुवात भएको थियो भन्न खोजेको। त्यसकारण तपाईँ हामीले परमेश्वरलाई प्रशंसाको भजनहरू गाउने भनेको तपाईँ हाम्रो निम्ति यो चाहिँ अति ठुलो आशिष हो। अनि दोस्रो फेरि हामीले जब परमेश्वरलाई प्रशंसा गर्ने भजनहरू गाएको हुन्छौँ त्यहाँ कस्तो आशिष छ भनेदेखि हामीले भजन गाउँदाखेरि चाहिँ त्यो ठाउँमा दुष्ट आत्माहरूले चाहिँ काम गर्न नसक्ने कुरा चाहिँ हामीलाई बाइबलमा सिकाएको छ। दोस्रो सामुएलको पुस्तक 16:23 पदमा हेऱ्यो भनेदेखि इजरायलको राजा साउल राजालाई चाहिँ दुष्ट आत्माले उसलाई चाहिँ सताउन थाल्यो। उसलाई दुष्ट आत्मा, हानिकारक आत्माले आएर उसलाई चाहिँ सताउन थाल्यो। सताएपछि अनि उनी पीडित हुन थाले। हेर्नुहोस्, अब देशको राजा, त्यत्रो देशलाई चलाएर हिँड्नुपर्ने राजा, उसलाई दुष्ट आत्माले पक्रिराखेको छ। अनि त्यतिखेर चाहिँ दाउदले चाहिँ के गरे भनेको छ त भन्दाखेरि उनले चाहिँ जब जब साउल राजालाई त्यो दुष्ट आत्माले आएर चाहिँ सताउँथ्यो, उनले चाहिँ नजिक बसेर बीडा बजाएर परमेश्वरको चाहिँ स्तुतिगान गर्थे। अनि त्यो दुष्ट आत्माले त्यतिखेर चाहिँ साउललाई छोडेर जान्थ्यो भनेर त्यसरी बाइबलमा लेखेको छ। हेर्नुहोस्, त्यसकारण हामीले भजन गाउँदाखेरि चाहिँ त्यहाँ कस्तो घटना हुन्छ त भन्दाखेरि हामीले जब परमप्रभुलाई प्रशंसा दिने भजन गाएको हुन्छौँ त्यो ठाउँमा दुष्ट आत्मा र हानिकारक आत्माहरू चाहिँ त्यो ठाउँमा अस्तित्वमा रहँदैन, तिनीहरू सबै त्यो ठाउँबाट निस्केर जान्छ। त्यसकारण भजन स्तुति प्रशंसा गाउने भनेको चाहिँ एकदमै ठुलो आशिष हो प्रिय विश्वासीहरू। हामीले भजन स्तुति प्रशंसाको महत्त्व चाहिँ बुझेर भजन गाउनुपर्छ। आज संसारमा धेरै सङ्गीतहरू छन् नि होइन। अस्ति हाम्रो रेशमा बहिनीले भन्दै हुनुहुन्थ्यो मलाई, पास्टर बा हामी कहिलेकाहीँ बसेर भजनहरू गाइरहेका हुन्छौँ, एकछिनपछि फेरि हामी अनि संसारिक गीतहरू गाउन सुरु गर्छौँ, त्यो गाउन होला कि नहोला भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई के जवाब दिएँ त भन्दाखेरि भजन गाएर त्यसपछि संसारको चाहिँ सङ्गीतहरू गीतहरू गाएर हुने त केही पनि होइन, तर पनि एउटा त्यहाँभित्र भएको एउटा चाहिँ आत्मिकी एउटा सत्यतालाई चाहिँ तपाईँ हामीले बुझ्नु आवश्यक हुन्छ। त्यो चाहिँ के त भन्दाखेरि हामीले भजनहरू गाउँछौँ, परमेश्वरलाई महिमा दिने भजनहरू गाउँदाखेरि चाहिँ त्यहाँबाट कस्तो हुन्छ त भने परमेश्वर त्यो ठाउँमा उपस्थित हुनुहुन्छ अनि हामी सबैलाई उहाँले स्पर्श गर्न थाल्नुहुन्छ, हामीलाई छुन थाल्नुहुन्छ, हामी निको हुन थाल्छौँ, हामी निर्माण हुन थाल्छौँ, जोडिन थाल्छौँ। हामीलाई उहाँले एउटा अनौठो आशाले भर्दै हाम्रो जीवनलाई, हाम्रो आत्मालाई भजनहरूले चाहिँ एकदम ब्राइट बनाएर एकदम उज्यालो बनाइदिइराखेको हुन्छ भनेदेखि सांसारिक गीतहरू हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पनि एउटा कुनै पात्र छ नि, वर्सिप गरिराखेको पात्र छ। कसैले तिमी भनेर एउटा चाहिँ कुनै सुन्दरीलाई चाहिँ प्रशंसा गरिराखेको होला, वर्सिप गरिराखेको होला। कसैले त्यो ठाउँमा केही पनि नदेखेर अन्धकारको वर्सिप पनि गरिराखेको होला। हेर्नुहोस्, हामी देख्छौँ नि होइन, को हुँ म, के हुँ म, कतै मेरो के छैन, कतै मेरो ठाउँ छैन कि भनेर हामी अब त्यस्तो त्यो गीत तपाईँले दिनभरि सुन्नुहोस्, एकछिनमा हराएर जान्छ मान्छे, आशा रहित भएर बिस्तारै बिस्तारै डाकतिर जान्छ के। भने परमेश्वरको भजनहरूले चाहिँ तपाईँ हामीलाई आशा देखाउनुहुन्छ, बाटो देखाउनुहुन्छ, तपाईँ हाम्रो चाहिँ गन्तव्य देखाउनुहुन्छ, तपाईँ हाम्रो प्राणलाई चाहिँ त्यसरी उज्जवल तुल्याइदिने शक्ति चाहिँ भजनहरूमा छ। अनि त्यसपछि दुष्ट आत्माहरू चाहिँ त्यो ठाउँबाट हटेर जान्छ। त्यसकारण गाउनु हुने नहुने भन्ने भन्दा पनि हामीले त्यो गाउँदाखेरि के छ त्यहाँभित्र भन्ने कुरालाई बुझ्यो भनेदेखि सांसारिक गीत कसले गाउँछ? जसले भजनको महत्त्व बुझेको छ उसले सांसारिक गीतहरू उसलाई कुनै चाखै हुँदैन, कुनै त्यसको महत्त्वै छैन। हेर्नुहोस्, त्यसकारण परमेश्वरको प्रशंसा गर्ने भजनहरू चाहिँ तपाईँ हाम्रो जीवनबाट चाहिँ गुन्जिनुपर्छ है। अनि अर्को हामीले परमेश्वरको प्रशंसाको भजन गाउँदाखेरि चाहिँ कस्तो घटनाहरू चाहिँ हुन्छ भनेर बाइबलमा लेखेको छ त भन्दाखेरि हामीले प्रेरितको पुस्तक हेर्दा 16 अध्यायमा त्यहाँ पावल र सिलासले गएर फिलिपी भन्ने एउटा ठाउँमा गएर प्रभु येशू ख्रीष्टको वचन प्रचार गरे। अनि त्यहाँ एकजना जोखना हेर्ने एउटा चाहिँ केटी रहेछ। अनि त्यो जोखना हेर्ने केटीले प्रभुको वचन सुनेपछि अनि येशूलाई उनले विश्वास गरिसकेपछि उनले के गरे त भन्दाखेरि जुन जोखना हेरेर उनले चाहिँ पैसा कमाउने कामहरू गरिराखेको थियो, उनले चाहिँ त्यो काम गर्न छोडिदिन्। अनि त्यहाँ कस्तो लेखिरहेको छ भने बाइबलमा त्यो जोखना हेर्ने केटीलाई पनि फेरि पछाडिबाट चाहिँ कसैले चलाइरहेको छ, उसको मालिक छ। अनि उसले चाहिँ जोखना हेर्दै पैसा कमाउँदै अनि मालिकलाई लगेर दिने चाहिँ त्यस्तो रहेछ। अब यो केटीले येशू विश्वास गर्ने बित्तिकै जोखना हेर्ने काम छोडिदिएपछि घाटा कसलाई भयो त भन्दाखेरि त्यो जो मालिक उसले चाहिँ उसलाई प्रयोग गरेर पैसा कमाउन पल्किराखेको छ, उसको त आम्दानीको स्रोत त्यो ठाउँमा बन्द भयो नि त। अनि उसले के गर्यो त भन्दाखेरि पावल र सिलासलाई चाहिँ यिनीहरूले चाहिँ यो समाजलाई गोलमाल गर्ने काम गर्यो, समाजमा गोलमाल ल्यायो भनेर चाहिँ एउटा दोष त्यो लगायो। अनि अर्को चाहिँ यिनीहरूले जुन तथ्य जुन कुराहरू सिकाइराखेको छ त्यो चाहिँ त्यतिखेर इजरायलमा रोमीहरूले चाहिँ उपनिवेश बनाएर शासन गरिराखेको थियो नि त। अनि त्यो रोमीहरूलाई चाहिँ फेरि शासकहरूलाई कसरी उराले त भन्दा यिनीहरूले चाहिँ रोमीहरूको प्रथाको चाहिँ पुरै तपाईँहरूको जुन कुरा तपाईँहरूको चाहिँ रोमी साम्राज्यमा न्यायसङ्गत छैन त्यो कुराहरू सिकाएर यिनीहरूले तपाईँहरूको विरुद्धमा मान्छेहरू चलाएको छ भनेर चाहिँ त्यसरी अझ भन्नुपर्दाखेरि चाहिँ यहुदीहरूको प्रथा ल्याएर यहाँ रोममा ल्याएर चाहिँ लाद्न लाग्यो है, यहाँ विदेशी धर्म ल्याएर पेल्यो भन्न खोजे। अझ भन्नुपर्दाखेरि त्यो आरोप लगाएर उनीहरू दुईजनालाई समातेर लगेर जेलमा हालिदियो, सिलास र पावललाई। अनि त्यतिखेर उनीहरू जेलमा थिए। अनि बाइबलमा कस्तो कुरा लेखिराखेको छ भने प्रेरितको 16 अध्यायको 25 पददेखि हेर्नुभयो भनेदेखि, अनि राति जब रात पर्यो, आधा रात भयो, पावल र सिलास त्यो जेलभित्र परमेश्वरलाई प्रशंसा गर्दै परमेश्वरको अगाडि प्रार्थना गर्दै भजन गाइराखेको थिए भनेर भनेको छ। हेर्नुहोस् त, असल काम गरेको बापत कसैलाई केही बिगारेको छैन। हेर्नुहोस्, एउटा असल काम गरेको बापत उनीहरूलाई विभिन्न नराम्रो लाञ्छनाहरू लगाएर उनीहरूलाई जेलसम्म पुर्याएको छ। उनीहरू त्यो जेलभित्र बसेर के गरिराखेको छन् त भन्दाखेरि परमेश्वरलाई प्रशंसा दिएर परमेश्वरको भजन गाइराखेको थिए भनेको छ। भजनको शक्ति हेर्नुहोस्। आज परमेश्वरलाई प्रशंसा गरेर जिउने जीवन भनेको तपाईँ हामी जस्तो सुकै आपद विपद समस्या चुनौती तपाईँ हामीलाई संसारमा एकदमै नचाहिँदो लाञ्छनाहरू लगाएर दोषहरू लगाएर त्यसरी गर्दाखेरि मान्छे त एकदम रिसमा आउनुपर्ने हो नि। उनीहरू चाहिँ जेलमा गएर पनि परमेश्वरलाई, परमेश्वर धन्यवाद तपाईँलाई, मैले एउटा असल काम गरेको बापतमा मैले यो दिन देख्न परेको छ, त्यही पनि म तपाईँलाई धन्यवादै दिन्छु भनेर उनीहरू त्यो ठाउँबाट परमेश्वरलाई प्रशंसा गरिराखेको थिए। हेर्नुहोस् त, अनि त्यो राति त्यो ठाउँमा कस्तो घटना घट्यो त भन्दाखेरि उनीहरूले भजन स्तुति प्रशंसा गाइराखेको थिए। अनि त्यहाँ भूकम्प चल्यो अनि त्यो जेलको चाहिँ जगहरू हल्लिन सुरु गरे भनेको छ। अनि त्यहाँ जम्मै ढोकाहरू तुरुन्तै त्यो ठाउँमा खोल्यो, जेलको ढोकाहरू सबै खुल्ला भयो। अनि उनीहरूलाई जसरी त्यो ठिङ्गुरो लगाएर राखेको थियो, बाँधेर राखेको थियो, ती सिक्रीहरू सबै चुँडिन थाल्यो भनेको छ। त्यहाँ हेर्नुहोस् त, सबै भनाइको तात्पर्य के त भन्दाखेरि उनीहरूले परमेश्वरको स्तुति प्रशंसा त्यो आफू थुनिएको ठाउँमा, आफूलाई सताएर राखेको ठाउँमा, आफू बन्धनमा परेको ठाउँमा त्यसरी गाइरहँदाखेरि चाहिँ उनीहरूको सबै बन्धनहरू फुक्दै गयो, उनीहरू स्वतन्त्र हुँदै गए। यहाँ चान्चुने अर्थ छैन प्रिय विश्वासीहरू। आज तपाईँ हामी संसारमा कस्तो प्रकारको पीर, चिन्ता, समस्याहरू, सङ्कष्टहरू, मान्छेलाई बताउन नसक्ने त्यस्तो परिस्थितिमा तपाईँ हामी जेलिएर थुनेर त्यसरी कैद जस्तो जीवन जिराखेको छ भने पनि त्यो ठाउँमा तपाईँ हामीले परमेश्वरलाई प्रशंसा गर्ने त्यस्तो भजनहरू हामीले गाएर बसेको छौँ भने तपाईँ हाम्रो ती सबै एउटा एउटा सिक्रीहरू, जन्जालहरू सबै फुक्दै फुक्दै गएर तपाईँ हामीलाई त्यसले चाहिँ स्वतन्त्र बनाउँछ भन्ने कुरा चाहिँ आज यो भजनमा तपाईँ हामीलाई सिकाउन खोजेको कुरा त्यो हो। त्यो राति उनीहरू सबै फुके भनेको छ, जेलको ढोका खोल्यो। अनि त्यो जेलमा काम गर्ने मान्छेहरूले सबैजनाले अब त त्यो जेल खोलेपछि त भाग्यो होला भन्ठानेर उनीहरू सबैजना तर्सिन्छन्। उनीहरू भाग्यो भनेदेखि त रोमको शासकले त उनीहरूलाई त एकजनालाई पनि छोड्दैन त्यहाँ। अनि उनीहरू चाहिँ आफ्नो आफ्नो तरबार निकालेर आफूलाई उनीहरूले अब चाहिँ आत्महत्या गर्ने, अब किनभने कैदीहरू भागिसक्यो भनेपछि त उनीहरू सजायमा पर्छ भनेर गर्दाखेरि अनि पावल र सिलासले के भन्छन् त भन्दा, होइन हामी सबैजना यहीँ छौँ, तपाईँहरू आफूलाई हानि नगर्नुहोस्, हामी सबै यहीँ छौँ भनेको चाहिँ हेर्नुहोस्, चान्चुने कुरा होइन। यो के भन्न खोज्या भने आज भजन स्तुति प्रशंसा गर्दाखेरि त्यो ठाउँमा स्वतन्त्र मात्रै भएको होइन, उनीहरूको जन्जाल मात्रै तोडेको होइन, उनीहरूलाई थुनेर राखेको ती कुराहरूबाट उनीहरू मुक्त मात्रै भएको होइन कि आज त्यो ठाउँमा एउटा कस्तो परिवर्तन आएको छ त भन्दाखेरि कैदीहरू भनेको त उनीहरू कतिखेर भागौँ भनेर बसेको हुन्छ नि, जेलभित्र थुनेपछि भाग्ने मौका खोज्दैन होला कैदीहरूले। आज त्यो ठाउँमा सबै दिवारहरू चाहिँ खोलियो भनेको छ र पनि त्यहाँ कोही पनि भागेन भनेको छ। के भनेको त भन्दाखेरि आज ती कैदीहरू समेत जतिले ती स्तुति प्रशंसाको भजनहरू सुनिराखेको थिए उनीहरूमा पनि परिवर्तन आयो भन्न खोजेको हो। आज यहाँबाट तपाईँ हामीले समाउनु पर्ने कुरा के छ त भन्दा तपाईँ हामीले परमेश्वरलाई असल, उहाँलाई योग्य स्तुति प्रशंसा र भजनहरू चढाउँदाखेरि तपाईँ हाम्रो जीवनमा मात्रै भएका ती बन्धनहरूबाट, ती चोट पीडाहरूबाट तपाईँ हामी निको चङ्गाई हुने होइन कि आज ती हामीले गाएको स्तुति प्रशंसा र भजन फेरि कसैले कुनै ठाउँमा बसेर सुनि पनि राखेको छ। त्यो कुरा तपाईँ हामीले राम्रोसँग याद गर्नुपर्छ। हामीले कसरी परमेश्वरलाई आराधना चढाइराखेको छौँ, कसरी हामी परमेश्वरको निम्ति जिराखेको छौँ, कसरी परमेश्वरको निम्ति हामी चलिराखेको छौँ, कसैले कुनै ठाउँमा बसेर तपाईँ हामीलाई हेरिराखेको छन् भन्ने कुरालाई तपाईँ हामीले आज राम्रोसँग मध्यनजर गर्नुपर्छ। हेर्नुहोस् त, आज ती कैदीहरू उनीहरूले सुनिराखेको थियो एक ठाउँमा बसेर,